Hey guys, welcome to my new video. आज पनि नयाँ भिडियोसँग उपस्थित भइसकेको छु, जुन कि Mahabir Pun thug life moment savage भन्ने छ हाम्रो प्रभात बस्नेतजीको। So Mahabir Pun is legend, one of the legend. मान्छेले धेरैले मजाकको रूपमा लिन्छ यो कुरालाई होइन, तर त्यस्तो होइन। एकदमै उहाँले त अब कतिवटा डिग्री लिएर, कतिवटा मेडलहरू जितेर, अनि कतिवटा ठाउँमा बाहिरतिर कति इन्भेन्सनहरू गरेर, कति कुरा जानेर, कति कुरा पढेर होइन, यो त्यो उमेरमा आएर नेपालमा आएर कति जबहरू कति हुन्छ नि, उहाँलाई अर्निङ गर्ने ठाउँहरू धेरै थियो क्या, धेरै नै थियो जबहरू त्यस्तै बाहिर होइन, अपर्च्युनिटीहरू त्यस्तै थियो। तैपनि उहाँले सबै कुरा छोडेर नेपालमै केही गर्छु, नेपालको युवाहरूलाई केही न केही एउटा तालिम दिन्छु, शिक्षा दिन्छु, एउटा न एउटा इन्डस्ट्री रेडी गर्छु भनेर आइसक्नु भएको थियो। तर नेपालमा त्यस्तै हो, तपाईँलाई पनि थाहा छ, छैन बिर्सेछु। सो अनि उहाँको त्यो उहाँलाई पत्रकारहरूलेदेखि लिएर सबैको मान्छेले होइन अनेक प्रश्नहरू सोधिरहेको हुन्छ, जुनसुकै ठाउँमा जानुहुन्छ, चाहे त्यो किताब बेच्नु होस्, चाहे त्यो अरू केही प्रोग्राममा होस्, उहाँको रिप्लाई अलिकति हुन्छ नि एउटा फ्याट फ्याट क्या, जे हो त्यो हो, त्योभन्दा बाँकीको घुमाएर फिराएर बोल्ने उहाँको बानी छैन। सो त्यही कुरालाई सही पनि लाग्छ अनि रमाइलो पनि लाग्छ सुन्दाखेरि, किनभने धेरै कम मान्छे हुन्छ नि त्यस्तो बोल्ने, त्यस्तो उ गर्ने होइन। सो त्यहीको लागि आज उहाँले हाम्रो प्रभात बस्नेतजीले त्यस्तै कुराहरूलाई क्याप्चर गर्नुभएको छ, जुन कि म रियाक्ट गरेको छु। इफ तपाईँले हेरिसक्नु भएको छ भने ठिकै छ, फेरि हेर्नमा के फरक पर्दैन, तर हेर्नु भएको छैन भने पहिला गएर ओरिजिनल भिडियो हेरेर आउनुहोस्, जुन कि लिङ्क डिस्क्रिप्सनमा छ। All credit goes to Prabhat Basnetji. So ढिला नगरिकन सुरु गरिहालौँ आजको महावीर पुनजीको thug life. So let's start.
नेपालमै बसेर केही गरौँ भन्ने युवाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
जेसुकै गर भन्ने सन्देश दिन्छु।
यो सुनिसकेको त जति सुन्दा नि सुन्न मन लाग्छ यो कुरा चाहिँ हो नि त। अनि के सन्देश दिनु जे छ उहाँले भनेर गर्ने होइन कसैले होइन, उहाँले भनेर कसैले पनि गर्ने होइन कि। सो जेसुकै गर।
होइन, बस्नु मन लाग्छ भने बस्नुहोस्, मैले जबरजस्ती बस्नुहोस् भनेर बस्ने कुरा त होइन।
हो होइन नि, हो मैले त्यही भन्दै थिएँ, उहाँले बस भनेर बस भन्ने जाने, ए बस्ने त्यहाँ हो जा भनेर जाने होइन नि त। उहाँले आफ्नो सोच लिए पनि, किनभने उहाँलाई पनि थाहा कि नेपालमा केही हुँदैन भनेर होइन। सो तपाईँले केही गर्न सक्नुहुन्छ भने बस्नुहोस्, छैन भने जानुहोस्।
आविष्कारक हुनुहुन्छ, यो क्षेत्रमा तपाईँले के के गर्दै हुनुहुन्छ त अब?
अब के के गरिन्छ भन्ने कुरा त अहिले भन्ने कुरा होइन क्या। म जस्तो म चाहिँ म शिवजी अथवा म भगवान भइदिएको भएदेखि मैले चाहिँ होइन त्रिनेत्र लगाएर म यसो यसो गर्छु भन्ने थिएँ।
राइट, शिवजीहरू उहाँ भगवान् हो र होइन, उहाँलाई पहिले थाहा हुँदैन भने बल्ल त मन्त्री हुनुभएको नि, बिस्तारै गर्दै गर्नुहुन्छ, उहाँ सोच्नु दिनुहोस्, अफिससम्म जाने टाइम त दिनुहोस् यार।
अब अपर्झर यहाँ आएर मन्त्री भइएको छ।
हो
अब यो त अपर्झर किताब बेच्दै गरेको मान्छेलाई यहाँ ल्याएर मन्त्री बनाइदिएपछि
के भगवान् यार, ए भगवान्, यति सिम्पल क्या। ऊ ल
अब सम्माननीय ज्यूहरूसँग फोटो सेसनमा सहभागी हुनको लागि म नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
अपर्झर अब अहिले नै यो गर्छु भन्ने कुरा नै नसोध्नुहोस् तपाईँहरूले। पहिलो काम चाहिँ
ए कृष्णजी पनि हुँदो रहेछ त हाम्रो कृष्ण कँडेल।
मन्त्रालयमा गएर अब के के छ त्यो कुरा बुझ्ने हो। त्यो कुरा मलाई कसैले पनि गिफ्ट नदेऊ भन्छु, गिफ्ट दिन्छ, दियो भने मैले बेचिदिन्छु, त्यही हो कुरा।
कतिको यार, बल्ल 1 मिनट 26 सेकेन्ड भएको छ गाइस, तर म लिटरली हाँसेर मर्न लागिसकेको छु होइन। त्यो स्याभेजले
खास कुरा के हो भने म र गल्लीको कुकुरमा फरक छैन। किन? सिरफ उचारको
त्यस्तो पनि नभन्नु, त्यस्तो पनि नभन्नु, त्यस्तो चाहिँ नभन्नु।
किन?
भयो, म चाहिँ दुई खुट्टे भयो।
No, guys, is legend.
आजको कार्यक्रम के के छ तपाईहरु?
आजको कार्यक्रम धरना बस्ने छ। यहाँ कोही यस्तो कार्यक्रम हुँदैन। जो जसलाई जे जे बोल्नु मन लाग्छ बोल्ने, बाटोमा बस्ने, भात खाने, अब मोमोसम्म के के ल्याएर खाजासाजा खाने होइन, मजासँग चाहिँ धर्ना बस्ने, यो हो त्यो तरिका।
Oh my god.
आविष्कार अनुसन्धानको लागि नारा लगाउने होइन, अनि जतिसम्म बस्न मन लाग्छ बस्ने, अनि चाहिँ अल्छी लाग्यो भने जाने।
झ्याउला होइन, मैले हेरेको थिएँ कि।
अरूले चाहिँ सेवा सुविधाहरू छोडिरहनु भएको छ, हजुरको केही छ त्यस्तो मन्त्रीहरू बन्दै गर्दाखेरि?
अब सेवा सुविधा मलाई केही पनि चाहिन्न, म चाहिँ अब मन्त्रालयमै बस्ने हो, त्यहीँ ओछ्यान लाउने हो, त्यहीँ सुत्ने हो।
त्यही भने मान्छे यस्तो हुनुपर्ने होइन। यो होइन कि उहाँले मन्त्रालयमा बस्नु भने कि उहाँले आफ्नो तरिकाले गर्नुभयो नि होइन। यहाँको त छोडिदिनु, जेनजीमा देख्थ्यो के कति थियो भन्ने कुरा होइन।
नेपाली जनताले निःशुल्क शिक्षा पाउँछन् त अब तपाईँ मन्त्री हुँदाखेरि?
अरे म
प्रश्नको त के कुरा गर्नु होइन, प्रश्नको त केही कुरा नगर्नु।
मन्त्री हुँदैमा निःशुल्क शिक्षा कसरी दिने, म भगवान हो र भनेको।
हो त नि, हो भने
सबैभन्दा भ्रष्ट नेता कि सचिवहरू हो?
सचिवै हो, सचिवहरू र नेता दुइटै हो, दुइटै हो। तर नेतालाई भ्रष्टाचार गर्ने उपाय बताइदिने चाहिँ सचिव हो।
सचिव हो, थ्रु त त्यहीँबाट हो नि त होइन। सही हो,
तिमीहरूलाई कोरिया नजाऊ, यहीँ बस भन्न आएको होइन, फेरि यहाँ नडर है, जाऊ भन्न आएको बरु जाऊ। किनभने जाऊ, किन जाऊ भन्छु भने नेपालमा अहिले बसेर जागिरै पाउँदैन, अनि के गर्नु?
हजुर
आज आऊ
सही गाइस यार, सही। मैले लिटरली होइन सुरु सुरुमा अहिले त पाइहाल्छ, जहाँ पनि पाइहाल्छ होइन, धेरै चिनजान भयो सबैको ठाउँदेखि। तर फर्स्ट टाइम काठमाडौँ आउनेहरूलाई या काठमाडौँ बसेको धेरै नभएकोहरूलाई या धेरै हातमा सिप नभएकोहरूलाई चाहिँ मुस्किल। अहिले त झनै मुस्किल छ, पहिला त झन् अलि हुन्थ्यो, अहिले त धेरै मुस्किल छ। त्यो मलाई थाहा छ क्या, यो म पुरा भ्लगमा भनौँला कुनै दिन होइन, ए खतम छ।
देश बचाऊ भनेका छन् त जनताले यति बेला त।
के भन्नु
आज आऊ देश बचाऊ भनेका छन् त जनताले यति बेला त।
जनताले भन्यो होला, जनताको बोल्ने अधिकारको कुरा हो। जनताले हामीले बोल्यो भनेर जनतालाई गाली गर्ने कुरा होइन, होइन।
होइन
अब राजा नआएको पनि त होइन, राजा त थियो त, 240 वर्ष 50 वर्ष थियो र नेपालमा राजा।
आगे
अनि त्यति बेला के गर्यो त?
बात तो सही है।
म वैज्ञानिक होइन, म विद्वान पनि होइन।
सही हो यो कुरा नि। होइन
यदि म मूर्ख नभएको भए म अहिलेसम्म केही पनि गर्न सक्ने थिएन। म त 2-3 वर्षसम्म गएर हेरौँ के के हुन्छ भनेर आएको मान्छे त 28 वर्षसम्म यहीँ भयो, बिजी भयो क्या। अमेरिका किन फर्केन भन्दाखेरि यहीँ बिजी भइयो।
मेरो खराब बानी छ, मेरो खराब।
नगरले त गर्छ होला नि त, अहिले त नयाँ युवा पुस्ता हो, नयाँ युवा पुस्ता आउनु भएको छ नि त।
गर्दैन, यो महानगरले पनि गर्दैन। गर्छु भनेर नयाँ युवा पुस्ता आएको मैले साउन महिनामा भेटेको हो, हामी गर्छौँ भनेको हो र केही खाकाहरू तयार गरेको हो,
हजुर, उहाँले त
माखा आएको माखा कहाँबाट आयो? माखा कहाँबाट आयो अचम्म अघि माखा। सरी गाइस, म पहिला यसलाई भगाउँछु अनि बल्ल कन्टिन्यू गर्छु। यहाँ आएर बस्यो डिस्टर्ब भयो कि मेरो ध्यानै गइसक्यो यता। डिस्टर्ब हान्ने त अनि मान्छेलाई यार, त्यत्रो गरेर रेकर्ड गरिरहेको छु दिनदेखि अनि आएन नि। So let's start.
भेटेको हो, हामी गर्छौँ भनेको हो र केही खाकाहरू तयार गरेको हो।
हजुर, उहाँले त केही गर्नुहुन्छ होला नि त। अहिले त जनताले पनि आज जिताएको,
हुन्छ होला भनेर भएन के, गर्नु पर्यो।
उहाँले आज जित्नु भएको छ, उहाँलाई के
हुन्छ होला भनेर हुन्छ कि गर्नु पर्यो कि गर्ने मान्छेले टाइम हेर्दैन कि
जितेर गर्दैन नि, जित्नु त धेरैले जित्यो अहिलेसम्म चुनावमा, गर्छु भनेर जिते।
त्यसले जेले त्यही त
बात तो सही है।
लास्ट रमाइलो मान्छे हो उहाँ त, लास्टै रमाइलो। तर मेरो क्यामेरा एङ्गल अलि बाङ्गो छ, लास्टै रमाइलो मान्छे हो कि रमाइलो।
उहाँसँग बस्ने, उहाँको सङ्गत गर्ने मान्छे है कति रमाइलो हुन्छ होला लाग्यो साँच्चै भन्नु भने आफ्नै चिन्ह मस्त के। ल हेर्नु। Oh my God.
Morning doctor.
फेरि एड आयो।
जबसम्म कोलगेट म्याक्स फ्रेसले ब्रस गर्दैनौ निन्द्रा
प्रभात बस्नेत यहाँ दुईटा एड पनि कति धेरै एड आउनु थाल्यो भयो।
यसको कुलिङ क्रिस्टल्सले गर्छ यति ताजा, you have अन्दाजा। कोलगेट म्याक्स फ्रेस, निन्द्रा भगाऊ, ताजगी जगाऊ।
ल हेर्नु दुई दुईटा एड। भगवान्, आजभोलि त युट्युबमा पनि
अहिले राष्ट्रिय आविष्कार केन्द्रको अवस्था कस्तो छ?
साँच्चै नै भन्ने हो भने राष्ट्रिय आविष्कार केन्द्र खोलेको 5 वर्ष भयो। एउटा मान्छेको बच्चा जन्मेर 5 वर्षमा कत्रो हुन्छ त्यत्रै छ। 5
भन्न खोजेको भर्खर बोली फुटिरहेछ।
वर्षसम्म मैले भनिरहेको छु यो मेरो आविष्कार केन्द्र होइन। यदि मेरो आविष्कार केन्द्र हो भने मैले महावीर आविष्कार केन्द्र भनेर नाम राख्थेँ नि।
होइन केन्द्र हो, उहाँको होइन नि त। उहाँले त एउटा देशको लागि अपर्च्युनिटीको लागि त्यहाँबाट केही आइडिया, नयाँ आइडियाहरू, क्रिएटिभ आइडियाहरू कति निस्किन्छन् नेपालीहरूको होइन, सो त्यसको लागि गर्नुभयो नि त।
ल्यापटपले ठ्याक्क अनुहार थेक्दो रहेछ कि।
आम्मा, महावीर पुन रिसाउनु भयो, ल्यापटप त भ्याक्क गर्छ त।
अहिले चाहिँ अनि परिवारमा को को हुनुहुन्छ तपाईँहरू?
अब परिवार त मेरो नेपालीहरू सबै परिवार हो कि यो साधारण यो सानो कुरामा त्यो उ गर्ने होइन। सबै मैले त नेपालीलाई मात्र होइन, यो विश्वलाई मेरो आफ्नो परिवार मान्छु।
एउटा काम गरिरहनु भएको थियो, इनोभेसनतिर लागिरहनु भएको थियो होइन, बुक लेख्नुपर्छ अब चाहिँ भन्ने चाहिँ के कारणले ड्राइभ गर्यो?
त्यो कुरा त्यो बुकमा छर्लङ्ग सुरुको पेजमा चाहिँ छर्लङ्गै पारेको छु।
मेरो खराब बानी छ, मेरो
पढ्न ए पढ्दै बुकमा छ क्या जम्मै। कस्तो मुख च्यातेर मर्लाइसक्यो।
कसैले महावीर पुनलाई गौतम बुद्ध हो भनेर नठान्नु। तिमीहरू अहिले पो फेसबुकमा छ र त्यहाँ कहाँ छ के छ मैले भेटेर कुरा के अरे ठोक्न पाइँदैन। मेरो अगाडि मलाई यो भनिस् भने म ठोकिदिन्छु, किनभने त्यत्तिकै मान्छेलाई अब
सर अहिले जमाना नि मलाई चाहिँ आलोचना गरेर कुट्छु भन्न पाइन्छ त भने।
होइन पाइन्छ, कुट्ने हो। अब कुटेपछि अब के पर्छ त्यो परेको बेहोराउँला। महावीर पुन
जे परे नि पर्छ गाइस, तर पिट्न चाहिँ छोड्ने होइन, कुट्ने हो।
वैज्ञानिक हो भन्ने कुरामा भ्रम भएँ। मैले कहिले भनेको छु म वैज्ञानिक हुँ भनेर?
भएन भने ड्रोनले हो।
अनुसन्धान यो गर्नुपर्छ भन्ने कसैको दिमागमा छैन। 1% नेपालीको दिमागमा होला, बाँकी 99% नेपालीले दुःख नमाने हुन्छ, रिस उठ्छ भनेदेखि टाउको ठोके हुन्छ।
दाजु केही शब्द बोल्न चाहनुहुन्छ?
बोल्न के चाहन्छु भने किताब किनिदिनुहोस् भन्न चाहन्छु।
त्यति धेरै प्रचार मैले किताबको लागि मैले अहिलेसम्म देखाएको छैन गाइस।
तँलाई पट्याउन दिएको, उसले चाहिँ परवीनलाई दिएछ। सुन यहाँ थाहा भइहाल्यो नि, यसलाई मैले ल त पठाइदिएँ भनेर दिएको, यसले
कोटो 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 हो कोट
परवीनलाई दिएछ। होइन नसकेर न ठगेर।
ठगेर
अनि परवीनले फेरि कालीलाई दिएछ। अस्तिसम्म मलाई के थाहा थिएन भने धरानको मान्छे पानी खान नपाएर मर्या रहेछ भन्ने थाहा हो। पैसा हुँदाहुँदै पनि, बुद्धि हुँदाहुँदै पनि पानी ल्याएर खान नसक्ने मान्छेहरू किन धरानमा बस्यो होला जस्तो लाग्छ मलाई।
नसिका मलाई नसिका तेरो शैली नसिका।
68 वर्ष पुग्नु भयो,
69 पुग्यो, अब 70 पनि पुग्छ।
वृद्ध भत्ता आउने बेला भएछ त। ल
क्या बक रहे हो मादरचोद?
भत्ता अब त्यो थाहा छैन।
इन्जिनियरहरू कस्तो लाग्छ नेपालको इन्जिनियरहरू? तपाईँ त इन्जिनियरै इन्जिनियरहरूसँग काम गरिरहनु भएको छ।
यस्तो हो क्या, इन्जिनियर नेपालको मात्र होइन, जहाँको पनि इन्जिनियर उस्तै हो।
हो प्रश्नै गरेको थियो कि कस्तो कस्तो प्रश्न अचम्म लाग्छ मलाई यार। यत्रो टाइम छ मान्छेको, मान्छेले टाइम बढी भयो, प्रिपेयर भन्ने चिज नहुने भएपछि होइन। उहाँ त ठुलो मान्छे, उहाँ अलिकति त्यस्तो हुँदैन। इन्जिनियरहरू तपाईँलाई कस्तो लाग्छ? इन्जिनियरसँग इन्जिनियर कुनै सेलिब्रेटी होइन नि त। इन्जिनियर त जसले पढे पनि जहाँ पढे पनि त त्यो इन्जिनियरको त एउटै हुने हो नि त होइन। 1 + 1 2 हुन्छ, एउटा म्याथमा लेखेको छ, त्यो म्याथ त होल वर्ल्ड वाइड नै एउटै हुने हो नि त।
नभएको कुरालाई पनि भए जस्तो गर्नलाई चाहिँ नेपाली मान्छेहरूको कम्पिटिसन राख्ने हो भने ओलम्पिकमा जित्ने।
ए भगवान्, कहाँबाट आउँछ यार यस्तो कुराहरू?
भनेपछि 4 वर्षमा तपाईँले मास्टर्स सक्नुभयो कि अन्डर ग्रेजुएसन सर?
होइन, अन्डर ग्रेजुएट र प्लस केही ग्रेजुएट कोर्सहरू पनि क्लासहरू पनि लिएर म फर्केको हो। र नेपाल चाहिँ फर्केर म चाहिँ घुम्न फर्केको हो। नेपालमा आएर केही अब 4 वर्षसम्म त पढियो, नेपालमा गएर केही गर्ने भनेर आएको चाहिँ होइन, घुम्न भनेर आएको हो। तर त्यसपछि घुमेको घुमे भयो, अहिलेसम्म घुमिरहेको।
अहिलेसम्म घुम्नु भ्याउनु भएन। नेपालको क्षेत्रफल कति छ भन्ने कुरो थाहा।
लुगाफाटा बेला बेला यसो किन्न जानुहुन्छ?
लुगा नकिनेको त अहिले 32 वर्ष भयो। म मूर्ख हो, मैले यो
लिटरली मैले सुनेको थिएँ कुनै, उहाँले त्यो कसैले दियो भने गिफ्टहरू आएको भने त्यही नै अरे कि लुगा किन्नु भएको छैन अरे जस्तो।
काम चाहिँ मूर्खका साथ गरिरहेको छु भन्ने कुरा। उदाहरण जस्तो अब आविष्कार, जस्तो मैले भने यो इन्टरनेट लैजाने काम त्यो मूर्ख नगरेको भए त्यो हुने थिएन। आविष्कार केन्द्र खोल्ने काम मूर्ख नगरेको भए यो हुने थिएन।
हो
अहिले वीरगन्जको चिनी कारखाना, के अरे कृषि औजार कारखाना जसलाई 1 रुपियाँ सरकारले दिएको छैन, त्यसलाई मूर्खै नगरेको भए त्यो चल्ने पनि थिएन।
थिएन, मूर्ख चाहिँ हुनुभएको छ।
मैले मेरो मेडल बेच्छु भनेर मेडलको लागि धेरै प्रयास गरेँ, मेडलहरू अन्तर्राष्ट्रिय मेडल, राष्ट्रिय मेडल, अनि सहयोग गर्ने बेलामा चाहिँ थाहा नपाए जस्तो गर्छ। अनि मैले चाहिँ मेडल बेच्छु भनेर यो सोसियल मिडियामा राखेपछि गृह मन्त्रालयले थाहा पाएछ।
सम्मानित हुँदाखेरिको क्षण कसरी हजुरले त्यसलाई चाहिँ कसरी लिनुहुन्छ होइन?
यस्तो हो क्या। पहिलो कुरा त कुनै चिज आफूले खोजेको कुरो पायो भने आफूलाई चाहिँ रमाइलो लाग्ने, खुसी लाग्ने हो क्या। यो कुनै पनि मेडल मैले खोजेकै मेडल होइन, नखोजेको चिज आयो आयो नि, आएकोलाई फाल्नु भएन।
होइन।
I decided I wanted to study more about business.
कति यार प्रभातजी, के यस्तो यो त एडै एड छ त अनि।
I chose UCW because
त्यो मेडलले दुःख पाएको छ। दुःख कसरी पाएको छ भन्दाखेरि त्यसलाई चाहिँ कहिले यो कुनामा बस्छ, कहिले त्यो कुनामा बस्छ। म
गाइस धेरै चर्को सर्को हाल्नु पनि भएन, किन राति 12 बजे एड रेकर्ड गरिरहेको छु होइन, खानु परेन। आया बा,
अब कहाँ मेडल बोकेर कहाँ हिँडिरहनु
आविष्कार केन्द्रमा के के भइरहेछ हजुरले हल्का ब्रिफिङ गरिदिनुहुन्छ कि भने?
होइन।
यो मान्छेले त को हो हुन त खै ठुलै मान्छेहरूलाई यसरी गर्नुभएको, तर मलाई चाहिँ चित्त बुझेन यो प्रश्नहरू चाहिँ के के भयो
आविष्कार केन्द्रमा भएको कुराहरू त्यसै एक राउन्ड आफैले घुमेर हेर्दै जानु, त्यो कुराहरू रेकर्ड गर्नु।
हजुर,
मेरो खराब बानी छ, मेरो खराब।
बस्ने पनि यही
हो भने हो। आविष्कार केन्द्रमै हो जहाँसम्म मलाई लाग्छ यो होइन। पुरै घुम्नु, सर्च गर्नु, हेर्न मिल्छ भन्नु पर्यो, सोध्नु त्यसरी क्या के के भइरहेछ यसो के भन्नु त्यसलाई अवलोकन हुन्छ नि, एउटा भ्रमण गर्नु भनेर भन्नु, सोध्नु के गर्नु, के के भइरहेछ विश्लेषण तिनीहरू मुखबाट।
व्यवस्था छ।
बस्ने कोही कसैको केही छैन। अब सुकुम्बासी छ भने यहाँ बस्न पाइन्छ।
सुकुम्बासी छ भने यहाँ बस्न पाइन्छ।
के मिडिया अरे
इनडेप्थ स्टोरी
इनडेप्थ स्टोरी भनेछ। अब इनडेप्थ स्टोरी भन्ने जुन मिडिया छ, तपाईँहरूलाई मनपर्छ भने सब्सक्राइब गर्नु।
तपाईँलाई मन परेको परेन?
अनि मलाई चाहिँ मिडियासँग त्यति वास्ता केही वास्ता राख्दैन।
Good good good.
राष्ट्रिय आविष्कार केन्द्रमा झिङ्गा पनि पाल्नु भएको छ।
अहिले मलाई रमाइलो लाएर सोधेको।
झिङ्गा पालेछ अरे, अनि कतिले उडाउने मान्छेले राष्ट्रिय आविष्कार झिङ्गाको आविष्कार गरेछ भने होइन, अब
अथवा झिङ्गा कुरेर बसेको छ भन्ने नि हुन्छ, हाम्रो भाषा हुन्छ नि।
झिङ्गा पालेर बसेको छ उहाँ, आविष्कार कत्रो कत्रो आविष्कार गर्ला भन्दाखेरि त झिङ्गाको पो आविष्कार गर्छ। कस्तो किसिमको झिङ्गा हो, त्यो झिङ्गाले के गर्छ भन्ने कुरा पहिला बुझेर कमेन्ट गर्नेले बुझेर गर्नु पर्यो नि।
सही हो।
जनताको आशा त धेरै छ तपाईँबाट।
आश गरेर हुँदैन, नेपालीहरू धेरै आश गर्छ क्या, आफूले चाहिँ काम गर्दैन, आफूले काम गर्दैन, आश मात्र धेरै गर्छन्।
हो।
युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ भन्दा जेसुनी गरून् भन्ने सन्देश दिन चाहन्छु भनेर भन्नुभएको थियो। अब चाहिँ
जेसुकै गर भनेर सुतिरह भनेको होइन क्या।
हो भने उल्टो, एक त प्रश्न उल्टो, प्रश्न ताइने दियो सरले, फेरि ताइने दियो दिनुहुन्छ एन्सर पनि। अनि त्यो कुरालाई घुमाइफेरि अन्त्य बुझ्दैन हामी।
त्यो
जेसुकै गर भन्दाखेरि चाहिँ उहाँले त आफ्नो मनको खुसी गर, आफ्नो मनमा के लाग्छ त्यो गर भनेर भन्नुभएको, जेसुकै गर भने सुतेर बस्ने।
जेनजी पुस्तालाई चाहिँ तपाईँले कसरी सम्बोधन गर्नुहुन्छ भन्ने हो।
म पनि जेनजी पुस्ता नै हो, भन्दा 2 वर्ष बढी हो।
प्रधानमन्त्रीमा पत्याएनन्, मन्त्रीमा पत्याए, त्यो भन्न मिल्छ।
होइन, त्यो चाहिँ के हो भने साह्रै साथीहरूले चाहिँ के अरे यो उसमा जानु पर्यो, यो के अरे राजनीतिमा हाम फाल्नु पर्यो, हाम फाल्नु पर्यो भनेर त्यत्तिकै क्याउ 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 गरेको हुनाले मैले तिनीहरूको मुख टाल्नलाई प्रधानमन्त्री दिए जान्छु नत्र जान्न भने हो। मलाई क्वार्टर चाहिन्न, क्वार्टर चाहिन्न।
सेवा सुविधाका बारेमा
सचिवज्यूलाई म अहिले नै के निर्देशन दिन चाहन्छु भने यहाँ एउटा कोठा बनाउनुहोस्, त्यहाँ चाहिँ एउटा बेड भए पुग्छ है, एउटा टेबल, एउटा कुर्सी, मन्त्रालयमा बस्ने,
अनि मन्त्रालयमा बस्ने
आप कहाँ थे ज्ञानी बाबा?
एउटा पुलिसको एउटा आर्मीको, दुईजना रहेछ।
आर्मी,
भाइहरूलाई मैले भनेछु रिपोर्ट गर्नु, माथि आफ्नो कमान्डरहरूलाई रिपोर्ट गर्नु कि यो मन्त्रालयमा छँदै यहीँ बसौँ होइन, म यहाँबाट बाहिर निस्केपछि मेरो पछि पछि आउनु पर्दैन भने।
सादा जीवन उच्च विचार।
जेसुकै होस्।
All right guys, that is awesome video. आज त रमाइलो लाग्यो यार यो भिडियो हेरेर मलाई चाहिँ, किनभने मैले पहिला पनि त्यो रिलहरू हेरिरहन्थेँ कि उहाँको, सो रिलहरूमा देखिरहन्थेँ भनौँ न, टिकटकहरूमा रिलहरूमा एकदम उ लाग्यो क्या। अनि मैले साँच्चै यसको खोज्न पनि लागेको थियो, तर ठ्याक्कै प्रभात बस्नेतजीले चाहिँ हालिसक्नु भएको रहेछ 2 हप्ता अगाडि। सो तपाईँले त्यो हेरिसक्नु भयो होला कति फ्यान हुनुहुन्छ प्रभात बस्नेतजीको। सो उहाँले उहाँको च्यानलमा हेरिसक्नु भयो होला, तर ठिकै छ, हेरिदिनु भयो। Thank you so much सबैजनालाई। एन्ड कति कुराहरू चाहिँ अब मान्छे हामीलाई त हाँसो लाग्छ यो कुरामा, तर कति कुराहरू डिपली पनि छ क्या उहाँको, एक राम्रोसँग ध्यान दिएर सोध्नु भने डिपली कुरा छ क्या होइन। सो त्यो कुरालाई पनि अब उहाँ त अब आइसक्नु भएको छ राजनीतिमा, जति टाइमको लागि होस् जेसुको लागि होस्, केही न केही गरेर जानुहुन्छ भन्ने आशा छ। सो होप होइन, फिङ्गर क्रस राम्रै होस्। सो यति भन्दै यो भिडियो के गर्ने, एन्ड गर्ने। Okay, so thank you so much for watching this video. I hope तपाईँलाई राम्रो लाग्यो होला। राम्रो लागेमा लाइक, कमेन्ट अनि तपाईँलाई कुन चाहिँ च्यालेन्ज मन पऱ्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। अनि सब्सक्राइब my channel and यस्तै यस्तै भिडियो लिएर आउनेछु। अनि अर्को कुरा हजुरलाई मेरो रियाक्टमा मैले अहिले नयाँ म्युजिकको पनि मैले रियाक्ट गर्न सुरु गरिसकेको छु, जुन कि मेरो पहिल्यैदेखि छँदै थियो तर मैले होल्डमा राखेको थिएँ त्यसको लागि। सो कुन चाहिँ बेस्ट लाग्छ त्यो पनि कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। अनि thank you so much for once again for watching this video. अनि यति भन्दै आजको भिडियो म यहीँ एन्ड गर्छु। So thank you, bye bye.